सर्भर यता अगाडि।
त्यस्तै गरी वडा कमिटी सदस्य राजकुमार तामाङ उहाँलाई म अगाडि बढाउन चाहन्छु। राजकुमार तामाङ। त्यस्तै गरी त्यही वडाका युवा सङ्घका उपाध्यक्ष अदिप तामाङ उहाँलाई म अगाडि बढाउन चाहन्छु।
हेलो सर, सर त्यो सर्भर अन गर्नु भएको छैन हो? ए हुन्छ, हस् हस्।
त्यस्तै गरी प्रेम तामाङ उहाँलाई म अगाडि बढाउन चाहन्छु। सुमन तामाङ, गणेश तामाङ, रामबहादुर तामाङ, विश्वास तामाङ। अहिले 8जना साथीहरू प्रवेश गर्नुभएको छ। के अरे चाहिँ नवप्रवेशी साथीहरूलाई, कमरेडहरूलाई हाम्रो पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म पार्टीको जिल्ला कमिटीको सचिव भएको हिसाबले तपाईँहरूलाई जिल्लामा जिम्मेवारी दिएर काम लाउने कुराको प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
अहिले हेडफोन खोल्नु, हेडफोन
हामी नेकपा एमालेमा भएको विभेदका विरुद्ध विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गरेर चाहिँ अगाडि बढिरहेका छौँ।
अनि अध्यक्षले बोल्दाखेरि उता उता अगाडि राख्दै है।
हामीलाई विश्वास छ, हाम्रा सही राजनीतिक एजेन्डा छन्, सही कार्यक्रमहरू छन्, सही दृष्टिकोणहरू छन्। त्यस कारणले गर्दाखेरि आउँदै गरेको निर्वाचनमा एकीकृत समाजवादी पार्टीले काभ्रेमा, देशको कुरा त अध्यक्ष कमरेडले गर्नुहुन्छ, काभ्रेमा हामी ठुलो पार्टी बनाउने अभियानमा छौँ।
राख्ने होइन
एकचोटि फोटो सेसन गरौँ। हाम्रो यो कार्यक्रमलाई नेपाल प्रेसले लाइभ पनि गरिरहेको छ। अरू मिडियाका साथीहरू पनि आउनुभएको छ। मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
होइन।
अध्यक्ष कमरेडलाई शुभकामना, साथीहरूलाई स्वागत सँगसँगै शुभकामना दिइदिनु हुन उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
थोरै सम्बोधन अझै हाल्नु, अझै माथि हाल्नु।
बसेरै।
काभ्रे जिल्ला कमिटीका सचिव लगायत सबै उपस्थित सारा पत्रकारहरू र आज भर्खरै नेकपा एमाले परित्याग गरेर नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको सम्पूर्ण कमरेडहरू, युवा साथीहरू, अब यो पार्टीको प्रवेश गर्ने अभियानलाई यो चिसो जाडोले पनि छेक्न सकेन, कोरोनाको महामारीले पनि यसले रोक्न सकेन र दिनदिनै जसो पार्टी प्रवेशको लहर चलिरहेको छ।
साउन्ड आएको छैन त्यसो।
हिजो मात्रै, हिजै होइन, रसुवा जिल्लाबाट यही ठाउँमा, यही प्राङ्गणमा पार्टी प्रवेश गर्ने कमरेडहरूलाई हामीले स्वागत गरेका थियौँ र त्यसभन्दा अघि बिहान रामेछाप जिल्लाबाट झन्डै 50 भन्दा बढी सङ्ख्यामा आउनुभएका कमरेडहरूलाई पार्टी प्रवेश गराएका थियौँ।
एकछिन एकछिन एकछिन
ओरेकलमा कहाँ होइन, ओरेकल हो,
फोन गर्नु त के भयो
हजुर अरिगल, स्पेलिङ के रहेछ गराएका थियौँ र यो सिलसिला चलिरहेको छ।
कहिले सिन्धुपाल्चोकबाट, कहिले दोलखाबाट, कहिले रामेछापबाट,
हेलो हेलो सर, सर आइरहेको छु कि
कहिले काभ्रेबाट, यो सबै क्रमहरू नजिकमा यी ठाउँहरूबाट टाढा टाढाका जिल्लाहरूबाट काठमाडौँमा आउनुभएकाहरूलाई हामीले यस ठाउँमा पनि प्रवेश गराएका छौँ।
के भयो त फेरि?
भनेपछि चिन्ता पनि गाह्रो भएको छ।
के भयो अरे? किन अँ
र
ल ल भयो, मैले रेकर्ड मात्रै
बिचमा केही दिनभित्र नै सिन्धुपाल्चोक र सिन्धुपाल्चोकले त्यसले एउटा ठुलो तरङ्ग पैदा गर्नेछ।
अब यहाँ पढ्दैछ।
बागमती प्रदेशमा मात्रै होइन, देशभरि नै यसले तरङ्ग पैदा गर्नेछ।
ल ल, खोलेर राख।
केही दिन पहिले हामी सुनसरी जिल्ला गएका थियौँ। सुनसरी जिल्लामा रहेका पार्टीका पुराना केन्द्रीय सदस्य सहितको टोली एमालेप्रति आग्रह। केही समय पहिले हामीले पाल्पा जिल्लाका पुराना योद्धालाई पार्टीमा प्रवेश गराउन काम गर्यौँ र यो क्रम जहाँ गयो त्यो ठाउँमा हामी देखिरहेका छौँ। अहिले देशव्यापी रूपमा हाम्रो अभियान भौतिक रूपमा केही अवरोधहरू आएको छ कोरोनाको महामारीले। र विभिन्न कार्यक्रमहरू हामी अहिले भर्चुअल माध्यमबाट, जुमको माध्यमबाट गरिरहेका छौँ। यसै बिचमा हामीले पार्टीको पनि बैठक, जुम बैठक गऱ्यौँ, स्थायी कमिटीको बैठक गऱ्यौँ, अब पोलिट ब्युरोको बैठक पनि हामी गर्नेछौँ। त्यसपछि केन्द्रीय कमिटीको बारेमा पनि हामी सोच्नेछौँ। यो सबै स्थितिबाट के छ भन्दाखेरि राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको गतिविधिले तरङ्ग पैदा गरेको छ। अहिले हामी पाँच दलीय गठबन्धनमा छौँ र पाँच दलीय गठबन्धनका सबै दलहरू मिलेर राष्ट्रिय सभाको चुनावमा हामीले 19 जना उम्मेदवार खडा गरेका छौँ र आज बिहान 9 बजेदेखि मतदान सुरु भइसकेको छ, 3 बजेसम्म मतदान चल्नेछ र सातैवटा प्रदेशमा हुने चुनावमा हाम्रो पार्टीबाट 5 जनालाई उम्मेदवारी दिएको छ। त्यसै गरी माओवादीले पनि 5 जना, दर्शनाबाट 6 जना नेपाली कङ्ग्रेसले 16 जना र त्यसपछि एउटा जनता समाजवादीले, एउटा राष्ट्रिय जनमोर्चा। र यसरी हामीले उम्मेदवारहरू तय गरेका छौँ र त्यो उम्मेदवारहरूको आज हामीलाई आशा छ कि सबै उठाइएका ठाउँहरूमा हामी 18-19 स्थानमा हामी विजयी हुनेछौँ र त्यो परिणामले पनि एउटा तरङ्ग पैदा गर्नेछ। तपाईँ सुनिरहनु भएको छ कि स्थानीय तहको चुनाव कहिले गर्ने, सङ्घीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, यसबारेमा व्यापक बहस छिरेको छ। र यो बहसको सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकैचोटिमा तिनै तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ। किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च हुन्छ र अस्तिभन्दा पहिले 5 चरणमा चुनाव भएको थियो। 5 चरणको चुनावमा झन्डै 25 अरब रुपियाँ खर्च भयो भनेपछि यदि एउटै चरणमा गर्ने हो भने 5 देखि 10 अरब खर्च उम्मेदवारको पनि खर्च कम हुन सक्दछ। र यसका निम्ति हामीले छलफल चलाइरहेका छौँ। तपाईँहरूलाई थाहा छ कि केपी ओलीले आफू अल्पमतमा पर्ने भइसकेपछि उनले संसदलाई, संविधान सभालाई सहनै सकेन। आफू अलपत्र पर्ने भइसकेपछि प्रधानमन्त्रीबाट कुरुक्क हट्नका लागि पनि तयारै भएन। बरु कुर्सी भाँचिदिन्छु, म छोड्दिनँ भन्थे। छोड्न त छोडेन, तर उनी छोड्न बाध्य, स्वेच्छाले होइन बाध्यताले उनी त्यो ठाउँ छोड्न बाध्य भए। बाध्य भए, दुई दुईचोटि भङ्ग गरे संविधानप्रति सभालाई। भङ्ग गरिसकेपछि व्यापक विरोध भयो। त्यो प्रतिगामी कदम थियो, संविधान विरोधी कदम थियो, संसद विरोधी कदम थियो, प्रतिनिधि सभा विरोधी कदम थियो, लोकतन्त्र विरोधी कदम थियो। व्यापक जनताले विरोध गरे र केपी ओलीमा अब लोकतन्त्रका लोकतान्त्रिक नेतामा हुनुपर्ने कुनै गुण पनि छैन, उनमा अधिनायकवादी शैली हाबी भएको छ भन्ने पनि एकातर्फ व्याख्या हामीले सुन्यौँ। अर्कोतर्फ केपी ओलीमा कम्युनिस्ट चरित्र भनेको फिटिक्क पनि छैन, उनमा बास संस्कृति छ, व्यक्तिवादी प्रवृत्ति छ, व्यक्तिको पूजा गर्ने प्रवृत्ति छ र उनी पार्टीलाई सामूहिकताको आधारमा, पार्टीलाई संस्थागत तरिकाबाट होइन निजी परिवारको रूपमा त्यसलाई लिएर आदेश पालकहरूको पूँजी गरेर दासहरूलाई वरिपरि राखेर उनी त्यो संस्था चलाउन खोजेका छन् र त्यो केपी ओलीको सानो गुटमा परिणत पुगेको छ। र ती सबैका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनका सामु जुन खतरा देखा पर्यो त्यो खतरालाई सामना गर्नका लागि हामीले कम्युनिस्ट आन्दोलनमा एउटा विद्रोह गऱ्यौँ, एमाले भित्र विद्रोह भयो र त्यसपछि हामीले एउटा नयाँ पार्टी निर्माण गर्ने शङ्खघोष गऱ्यौँ। विद्रोहको चेतका साथ कम्युनिस्ट आन्दोलन जोगाउन, बचाउन, अगाडि बढाउन र समाजवादको यात्रामा अगाडि बढ्न, सामाजिक न्याय र समानताको सिद्धान्तलाई आत्मसात गरेर विकासको लाभ जनतालाई पुर्याउनु र सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको अझै बाँकी कामहरूलाई पुरा गर्न अघि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले अघि बढेका छौँ र हाम्रो यो कदमले व्यापक जनसमर्थन प्राप्त गरेको छ। 77 जिल्लामा हामी फैलिएका छौँ, 753वटा पालिकाहरूमा हामी विस्तार भएका छौँ र 6700 हामी वडाहरूमा फैलिँदै गइरहेका छौँ। त्यसपछि विभिन्न टोलहरूमा पनि कमिटी बनिरहेको छ। पार्टीको जनवर्गीय समितिको पनि कमिटीहरू बन्दै गइरहेका छन्। यो सबै अवस्थाले गर्दाखेरि पार्टीको भविष्य राम्रो छ र यो पार्टी बलियो भएपछि देश पनि जोगिन्छ, आन्दोलन पनि जोगिन्छ, आन्दोलनका उपलब्धि पनि जोगिन्छ र देशलाई प्रगतिको बाटोमा पनि लान सकिन्छ। तपाईँहरू अहिले पार्टीमा आउनुभएको छ, क्रियाशील भएर अगाडि बढ्नुहोस्, मेरो धेरै शुभकामना छ र पार्टीमा तपाईँहरूको हार्दिक स्वागत गर्दै तपाईँहरू दृढताका साथ अरूलाई पनि युवाहरूलाई आफ्नो पक्षमा ल्याउन गई। अहिले पनि, हिजो पनि, अस्ति पनि खालि मैले पुरुषहरूको मात्रै सङ्ख्या देखेँ, के भएर हो दिदीबहिनीहरू टाढिएको, उनीहरूलाई पनि तान्ने काममा तपाईँहरू सफल हुनुहोस्। यसरी पुरुषै पुरुष अहिले भेला हुनुभयो, जम्मा हुनुभयो, महिलै महिला आएर चाहिँ जम्मा हुने र पार्टीमा प्रवेश गर्ने स्थिति पनि पक्कै बनाउने काममा तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले राखेको छु। र तपाईँहरूलाई फेरि पनि यो काभ्रे जिल्लामा तरङ्ग पैदा गर्ने काम, युवा शक्तिको रक्षा गर्ने काममा हुनुहुन्छ भन्ने आशा अपेक्षा गर्दै फेरि पनि स्वागत गर्दै।
धन्यवाद अध्यक्ष महोदयलाई। यो संक्षिप्त कार्यक्रम यहीँ सकिएको जानकारी गराएँ।